गरेको भिडियो हाल्यो, बनायो, भ्लग बनायो भन्दै अघिसम्म चाहिँ लुङ्गी थियो, अहिले चाहिँ हेर धान काट्नु चाहिँ यसरी काट्नु। तपाईँहरूले धान के अरे आउटर लाउनुपर्छ। हेर्नुहोस् गाइस, अनि यस्तो खालको चप्पल लाउनुपर्छ, अलिकति घुँडा देखाउनुपर्छ, हाफ प्यान्ट लाउनुपर्छ, अनि टी सर्ट लाउनुपर्छ है केटा मान्छेले चाहिँ। अनि हात सुकाइ छैन, यिनीहरूले चाहिँ काँधमा धान बोकेर कुदिरहेछ काम नपाए जसरी। Hello everyone, welcome to back my new vlog. So guys, आज चाहिँ हाम्रो धान काट्ने कार्यक्रम भइरहेको छ, त्यसको लागि चाहिँ मैले सानो क्लिप भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला कस्तो चलिरहेछ भने। हाम्रो चाहिँ यस्तै चलिरहेछ होइन। म चाहिँ पुरा यहाँनिर सल सल बाँधेर के गरेर यहाँ चोर जस्तो देखिरहेको छु होला, चोरभन्दा चाहिँ कम भएको छैन होला। अनि यहाँ म चाहिँ हल्का धान काट्दैछु, भन्दा पनि अघि हामीले लगभग आधी भइसकेको छ अब चाहिँ। अनि हामी चाहिँ यहाँ सबैजना धान काट्दैछौँ। हामीले स्टार्ट गरेको चाहिँ 1 घन्टा भइसक्यो होला। उस्तै उस्तै अल्छेहरू परेर यहाँनिर मेरो त के कुरा गर्न गाइस, मेरो त गफलाइदिने यसो हल्लिदिने मात्रै हो। अनि यिनीहरू चाहिँ काटिरहेछ कि कसो गाइस भनेको बोल्दैन कोही पनि। हेर न काममा व्यस्त छन्, व्यस्त कम त काम गर्छ यिनीहरू। आम्मामामामा है कहाँ त धान बोकेर कम त काम गर्छ यिनीहरू। अब लुङ्गी लाएर, कोही कोही धोती लाएर, कोही हाफ प्यान्ट लाएर, आम्मामामा हेर्नुहोस् है गाइस, हुलिया आमामा यस्तो छ, यस्तो छ। धान काट्ने मान्छेहरू कहाँ गए जस्तो, कोही चाहिँ हेर त वान पिस लाएर रे, कोही लुङ्गी लाएर रे, कोही के लाएर, यस्तो पनि हुन्छ। गाइस होइन गाइस, यस्तै चलिरहेको थियो।
अब खतरा
अनि छिटो छिटो काट्ने भाइ बहिनीहरू, धान राम्रोसँग काट्ने है। दिदीको त पारा यस्तै हो, अब दिदीको आश नगर्ने काममा है।
हस्।
हस् भन्दैन कसैले यार। धान काट्नु चाहिँ यसरी काट्नु, तपाईँहरूले धान काट्नु भएको छैन होला, यहाँ राई कान्छीले धान काट्दैछ। तपाईँहरूलाई
पर्छ खाली खुट्टा अनि काट्नु लुङ्गी लाएर काट्नु, जामा पनि लाउँछ, जामा जामा पनि लाउनुपर्छ।
तिनीहरूलाई काम गर्नु छैन होला, जाऊ पक्रेर काट्छु यार।
हेर्नुहोस् गाइस, धान काट्दा चाहिँ यसरी यो चप्पल लाउनुपर्छ, अनि यसरी यो वान पिस लाउनुपर्छ, त्यसमाथि यो के अरे आउटर लाउनुपर्छ। हेर्नुहोस् गाइस, अनि यस्तो खालको चप्पल लाउनुपर्छ, अलिकति घुँडा देखाउनुपर्छ, हाफ प्यान्ट लाउनुपर्छ, अनि टी सर्ट लाउनुपर्छ है केटा मान्छेले चाहिँ। अनि हातमा कचिया पनि बोक्नुपर्छ है गाइस।
जानकारीमूलक भइरहेछ।
अनि यता हेर्नुहुन्छ भने गाइस खाली खुट्टा, फेरि यता लुङ्गी लाउने खाली खुट्टा, अनि कालो भेस्ट लाउने, त्यहाँदेखि कचियामा हातमा कचिया राखेर खुइकी खुइ काट्ने।
बेइज्जत नउडाऊ, बेइज्जत नउडाऊ।
ल भयो त मेरो भिडियो जानकारीमूलक म्याम भन्नुहोस् त। यसले चाहिँ मलाई कराइरहेछ होइन, जेपिटी बनाइरहेछ भिडियो, जानकारीमूलक चाहिँ छैन अरे। अनि धान काट्दा के त अनि यति त हो नि होइन, जानकारीमूलक भएन र गाइस कि कसो हो, भयो कि नै भन्न भन् के? थुक्क बोल्दा पनि बोल्दैन यार। अझ मेरो ब्याजत गरौँ भने ब्याजत होइन हौ, यस्तो ब्युटिफुल देखिरहेको त, रिस उठे जस्तो छ गाइस यसको चाहिँ होइन। अब डङ्का डङ काटेको काटेकै छ यसले चाहिँ। यहाँ यता सुन, मेरो भिडियो जानकारीमूलक भयो कि भएन भन त।
एकदमै भयो हजुर, एकदमै भयो।
ओ यता सुन, मेरो भिडियो जानकारीमूलक भयो कि नै भन्दै त पनि के के लाएर काट्नुपर्छ अरे।
भर त यता नाङ्गुती काट्नुपर्ने धान
साडी लाएर होला भन, अझ साडी यति अग्लो हिल अनि मेकअप फुल मेकअप गरेर।
यति राम्रो त्यो जुत्ता लगाएर
अझ फुटबल सुज लाएर आएको भए हुन्थ्यो त बरु। हेर्नुहोस् है गाइस, धान चाहिँ यस्तो राम्रो छ होइन, धान चाहिँ बब्बाल छ है, फेरि बब्बाल छ। यहाँ ती सकेर फेरि माथितिर पनि छ, त्यो चाहिँ पछितिर काट्ने रे। यो चाहिँ अझै काटेर सक्नु लागेको छौँ हामीले। त्यो गाइस देखाउनु परेन, खालि यो मान्छे त कहाँ कहाँ कुद्छ डुलेको मात्रै बनाउँछ भनेर, अनि घरि घरि काम गरेको पनि देखाउनु परेन। तिमीले कुरा बुझ्छौ यार, मेरो यिनीहरूले त कुरै बुझ्दैन भने। म यस्तो काम गर्ने मान्छेलाई हेर हेर, यस्तो काम गर्ने मान्छेलाई ठगै भन्छ भने।
यहाँ गाई चाहिँ त हेर्नु न होइन, यस्तो पन्जाबी जस्तो भएर यस्तो काम गरेर मान्छेहरू कस्तो कुरा गर्नु।
मेरो हुलिया खतरा छ, धोती भन्दा कम छैन अरे के। धोती त अघि त्यसै भनिरहेको छ है त माथिल्लो छेउको मान्छेले, कहाँबाट मधेसी नि आयो धोती नि आयो भनेर अरे। काम चाहिँ गर्ने होइन, धोती नि कहाँबाट आयो मात्रै भनिरहेको रहेछ यार।
यहाँनिर काटेको जस्तो मैले यहाँ कि
हाँस उठेर आइरहेछ।
हेर न, मैले यत्रो खौला बनाइसकेँ, अर्को काटेको
कति काटिस् रे?
यत्रो काट्दा काम उनीहरूले यहाँबाट
तैँले अनि यो ए के अरे 5 मिनटमा सक्छु भने होइन अघि? ल सक् यति धेरै काटिसकिस् है तैँले।
यहाँबाट मैले काट्न थालेको यत्रो काटेको। यही हल्लिरहेको छु काटेर चाहिँ। ऊ त्यो यसो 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 गरेर बस्छ, काट्ने छैन। ऊ हेर न मैले कति काटिसकेँ,
खाना चाहिँ मान्छे पाइयुङे साँच्ची धेरै काटिसकेछस् भाइ तैँले।
मैले कति काटिसकेँ।
आम्मा त नम्बर 1 होस्, बुहारीलाई पाल्ने भइस् तैँले छिटो, बुहारीलाई तैँले डरै
खेलाडी हो खेलाडी।
बिहा गर्नु पाएन, बुहारी भने चाहिँ बिहा गर्नु परेन, बिहे गर्दिनँ म।
पाल्ने भइस्। पछि बिहे गरेँ मैले भनेको सुन्नु नपरोस् मैले। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन गाइस, धान चाहिँ यस्तो पाराले काट्छन् यी अल्छिनीहरूलाई। बल्ल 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 मैले यहाँ काममा ठेगानमा लाछु अनि काम गरिरहेको छु अलिअलि, नत्र भए त अरू बेला कहाँ काम गर्नु।
आफ्नो ब्याज आफै नगर है,
अब यति काटिसकेपछि त उत्तानो टाङ लगाएर फोन चलाएर आनन्द फ्यान चलाएर होइन बस्ने हो।
आफ्नो ब्याज आफै नगर है, भनिदिनु पर्ला नि फेरि। आफ्नो ब्याज आफै नगर ल,
मैले चाहिँ आफ्नो बेइज्जत कसरी आफै गरेँ ल भन त, ल भन त, ल ल। आमा छिट्टो काट्छ हौ रैनीले, हात काट्छ है फेरि रैनीको। काम त आमा खतरा गर्छ कि गाइस, म मात्रै हो अलिअलि अल्छिनी त।
खैनी पारिदिन्छ र।
अरे कि
हो आफ्नो पोल आफै खोल्यो ल भयो।
म जस्तो जागारिलो मान्छे त संसारमा छैन हेर, बुझिस् नि। ओइ 15 नम्बरे खेलाडी यता हेर, हेर त फुटबल खेलाडीको पारा।
मैले भन्नै पर्दैन परेन नि, आफ्नो ब्याग आफै आफ्नो पोल आफै खोल्यो।
आमा बिजोक छ बिचराको फुटबल खेलाडीको हालत, बिजोक छ। यता हाम्रो हिरोनीको हालत पनि बिजोक छ, झन् ऊ त्यो अर्को हिरोनीको त के कुरा गर्नु है, कुरै नगरौँ।
धान काट्नु नआएको बेला नगर है, तिम्रो भ्लग नबनाएर राख नि फेरि।
अनि धान काट्नु आएको बेला त भ्लग बनाउने त के, सुतेको बेला बनाउनु पागल। फाइनली गाइज अब हामीले चाहिँ धान काटेर सक्नु लागिसकेको छौँ, अलिकति मात्रै बाँकी छ। अनि यो सकिसके पछाडि चाहिँ हामी घरतिर लाग्नेछौँ। धान चाहिँ यहाँ ढलिसकेको छ, अघि चाहिँ यति ठाडो थियो होइन, अहिले चाहिँ पुरा ढलेर के भइसक्यो, सुतिसकेको छ। तिनीहरू जस्तो पपुलर हो त हामी। गाइज छैन, यिनीहरूले चाहिँ काँचो धान बोकेर कुदिरहेछ काम नपाए जसरी।
अस्ति त बेइज्जत भयो है। अहिले त तिमीभन्दा 2 महिना पछि खोलेको र धेरै छ अरे तिमीभन्दा बेइज्जत गरे।
2 वर्ष पछाडि खोल्छु भनेको,
यसको नाटक मात्रै हो, खोल्छु चाहिँ भनिरहेको छ कि यसको नाटक हो यो।
2 वर्ष पछाडि खोलेर होइन,
त्यतिखेर भएन भने तेरो टाउको फुटाउँछु बुझिस्।
तिमी अगाडि पैसा कमाउँछु युट्युबबाट म।
तिमीहरू काम गर्न आएको कि यहाँ हल्ला गरेर ठग्नु आएको हो? के हो? बेइज्जत गरायो।
मेरो केटाहरू भएर पुरा उसो हजार सब्सक्राइब छ।
होइन गाइज, अघिसम्म चाहिँ यो मान्छे लुङ्गीमा थियो, अहिले चाहिँ पुरै हाफ प्यान्टमा उत्रेछ, लुगा पनि दुई चारवटा बोकेर आउँछ कि के हो। धान काट्नु आएको लुगाको फेसन सो पो गर्न आएको हो कि के यो मान्छे त। अघिसम्म चाहिँ लुङ्गी थियो, अहिले चाहिँ हेर